साथीहरू होइन, यस्तो अति गर्मी भइरहेछ होइन। अब आज चाहिँ लास्टै गर्मी छ नि त यतातिर। अनि अब गर्मीको चाहिँ दबाई के गर्नुपर्छ भनेपछि चक्क अब चाहिँ यहाँनिर यस्तो गर्मी भएपछि चाहिँ यस्तो गर्मीको दबाई चाहिँ यस्तोमा त्यो गर्मीको दबाई चाहिँ साथी हो यस्तै गर्ने अब। नत्र त अब यो झापाको गर्मीलाई थाम्न सकिएन, त्यही भएर गर्मीको दबाई। अब झापातिर चाहिँ लास्टै गर्मी बढिरहेछ नि त, के गर्नु त अब गर्मीमा गाह्रो भयो, बाँच्न गाह्रो भयो है। ल अब चाहिँ यति गरेपछि त गर्मी भागिहाल्यो नि। यति गरेपछि चाहिँ गर्मी भाग्यो। हाई गर्मी, साह्रै गर्मी क्या, साह्रै गर्मी। म 2-4 दिन भइरहेको थियो गर्मीले है। हाई गर्मी। चट्ट यति भएपछि चाहिँ, चट्ट यति भएपछि शीतल हुन्छ क्या, शीतल हुन्छ यति भएपछि। कस्तो लाग्यो त मेरो आइडिया? भयो। तपाईँहरूलाई पनि गर्मी हुन्छ भने आइडिया चाहिँ यो छ, चट्ट यसो गर्ने, टक्क यहाँ पानी राख्ने होइन, यी पानी राख्ने। अब के हो नि त गर्मीले लास्टै साह्रो पऱ्यो। यस्तो छ घाम हेर्नु त ल, आम्मामा यस्तो टनटनाउपुर घाम लागिरहेछ, यस्तो घाम छ बाफ्रे। अनि यस्तो घाममा त यस्तरी दामीसँगले चाहिँ आम्मा टक्क गर्ने, टक्क लडिदिने, आहा कति शीतल। आहा यो हो नि त गर्मी भगाउने, नाकमा पस्छ र। यस्तो है साथीहरू, गर्मी धेर भयो भने चाहिँ साह्रै गर्मी के, साह्रै गर्मी। यस्तो गर्ने लडीबडी हाल्नुपर्छ। ल भिजाउ गर्मी,
हाई गर्मी गर्नु नि।
हाई गर्मी। त्यही भएर गर्मीमा यस्तो पो त हाई गर्मी, हाई गर्मी। दामी छ है त्यस्तो नि त गर्मीमा त।
तिमीको बाबा आइपुग्यो त्यो पाएको
कहाँ गमाउनु निस्किन्छ नि त। तपाईँहरूलाई पनि मैले आइडिया सिकाइहालेँ होइन। अब यो झापाको गर्मी चाहिँ कसरी काट्ने त भन्ने कुरो चाहिँ अब यहाँ देखिहाल्नुभयो होइन, कसो गर्ने भनेर। झट्ट मोटर खोल्ने हो, मोटरको पानी चट्ट लाउने, अनि यसरी ओछ्याउने, यहाँनिर टक्क यो भिजाउने होइन, डस्ना डस्ना के छ चट्ट भिजाउने, अनि चट्ट लडिदिइराख्ने यसरी। एकजना भिजाउने मान्छे चाहिँ चाहिन्छ है फेरि यसरी। यसरी चाहिँ कस्तो मजा आउँछ त। सुरुबाट बनाउनु पर्थ्यो क्या ओछ्याएदेखि त। अब यसरी ओछ्याउने, चट्ट पानी लाउने, अनि चाहिँ यसरी बस्दिने भनेर बनाउनु पर्थ्यो नि।
अनि चाहिँ नुहाए जस्तो गरेर चाहिँ ल भइसक्यो। यसरी सिरक धुने लास्टमा चाहिँ।
मान्छे भागेर आउँछ होला।
ओ धोबी भाइ, अलि राम्ररी धुने है।
गर्मीबाट बाँच्ने तरिका, बच्ने तरिका। यो त मक्किसकेछ यार यहाँ बाहिर राखेर।